नागपञ्चमीमा सर्पलाई पूजा किन गरिन्छ? यसको पछाडि धर्म मात्र होइन, एउटा इम्पोर्टेन्ट इकोलोजिकल रिजन पनि छ। हामी नागपञ्चमीलाई सर्प पूजा गर्ने पर्वका रूपमा बुझ्छौँ, तर यसको सम्बन्ध हिन्दू धर्म, पौराणिक कथा र प्रकृतिसँग पनि जोडिएको छ। सबैभन्दा पहिले अथर्ववेदमा नागपञ्चमी मनाउनु भनेर सिधा उल्लेख त छैन, तर अथर्ववेदको काण्ड 5 सूक्त 13 र काण्ड 10 सूक्त 4मा सर्प र सर्पको विषबाट सुरक्षा सम्बन्धी प्राचीन मन्त्रहरू छन्। हिन्दू ग्रन्थतर्फ हेर्दा महाभारतमा तक्षक नाग, राजा परीक्षित, जनमेजय र आस्तिक मुनिको कथा आउँछ। जनमेजयले नागवंश नष्ट गर्न थालेपछि आस्तिक मुनिले त्यो विनाश रोकिदिएको कथा छ। पौराणिक परम्परामा शेषनाग भगवान विष्णुसँग, बासुकी समुद्र मन्थनसँग र कालिया नाग भगवान कृष्णसँग जोडिएका छन्। तर अब यसको साइन्टिफिक साइड झन इन्ट्रेस्टिङ छ। सर्प इकोसिस्टमको महत्त्वपूर्ण प्रेडिटर हो। धेरै सर्पले मुसा, भ्यागुता, छेपारो लगायतका जीवको संख्या नियन्त्रण गर्न मद्दत गर्छन्। विशेष गरी खेतबारीमा मुसा नियन्त्रण हुनु भनेको बालीको क्षति कम हुनु हो। तर एउटा कुरा स्पष्ट छ, नागपञ्चमीको उत्पत्ति वैज्ञानिक इकोलोजिकलबाट भएको थियो भनेर दाबी गर्न मिल्दैन। यो धार्मिक, पौराणिक, सांस्कृतिक र प्राकृतिक परम्पराको मिश्रण हो। नागपञ्चमी केवल नागको पूजा गर्ने दिन होइन, प्रकृतिसँग सह अस्तित्व सम्झिने अवसर पनि हो। अब तपाईँको ठाउँमा नागपञ्चमी कसरी मनाइन्छ, कमेन्टमा भन्नुहोस् है।